नमस्ते। अब हामी चाहिँ क्लास सुरु गर्न जाँदैछौँ। आज चाहिँ हामीले चाहिँ यस बेसिक कुराहरू हुन्छ नि, गिटार कसरी बजाउने हैन, फिङ्गरको बारेमा हैन, रिदमको बारेमा चाहिँ हामी आज सिकाउँछौँ तपाईहरुलाई। यो बुक हेर्नुहोस् त, यो हाम्रो फर्स्ट एडिसन हो, easy guitar guide for learners भन्ने। यसमा चाहिँ जस रिदम, प्लकिङ हैन, कर्डहरू, राम्रो राम्रो गीतहरू, नेपाली, इङ्ग्लिस, हिन्दी गीतहरू चाहिँ यसमा समावेश गरिएको छ। यो बुकबाट चाहिँ धेरैजनाले सिक्नुभयो, जस धेरैजनाले नबुझेको कुराहरू, रिदमहरू, प्लकिङको बारेमा चाहिँ गर्नुभयो। कतिले त हामीले चाहिँ यही बुकबाट चाहिँ गिटार सिकाउँ सर पनि भन्नुभयो हैन, त्यसको लागि धन्यवाद भन्न चाहन्छौँ। अब हामी यही बुकबाट नै तपाईहरुलाई चाहिँ केही लेसनहरू हामी सिकाउँदैछौँ। जस्तो हामीले अब गिटार बजाउनुभन्दा पहिला चाहिँ हाम्रो चाहिँ यो फिङ्गरहरू हुन्छ, फिङ्गर हैन, थम 1 2 3 4 हाम्रो पाँचवटा हुन्छ। तर हाम्रो राइट ह्यान्डमा चाहिँ कान्छी औँला खासै युज हुँदैन। यहाँ हेर्नुहोस् त, यसमा हामीले यो बुकमा पनि देखाएको छौँ। यो थम भयो 1 2 3 4 3 4 छ थम 1 2 3 4, यो चाहिँ हाम्रो राइट ह्यान्डको भयो हैन, औँलाहरू भयो। अनि राइट र लेफ्टको चाहिँ सेमै हुन्छ, थम 1 2 3 4 है। अब राइट ह्यान्डमा चाहिँ हाम्रो कान्छी औँला युज हुँदैन भनेदेखि यो उसमा चाहिँ हाम्रो लेफ्ट ह्यान्डमा चाहिँ हाम्रो यो थम बुढी औँला चाहिँ युज हुँदैन। अरू चारवटा फर्स्ट सेकेन्ड थर्ड फोर्थ चाहिँ हाम्रो चाहिँ यसले चाहिँ कर्डहरू थिच्ने भयो। अब हामीले रिदम प्लकिङहरू बजाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ काउन्टहरू गर्नुपर्ने हुन्छ, काउन्टको बारेमा जानकारी लिनुहुन्छ। जस्तो हामीले तपाईहरुले चाहिँ 2/4, 3/4, 4/4 भन्ने सुन्नुभयो होला नि। जस्तो त्यो कुनै यो गीत चाहिँ 4/4 छ, यो गीत चाहिँ 2/4 कम्पोज भएको छ भनेर कसैले सुन्नुभयो होला। अब कस्तोलाई 2/4, कस्तोलाई 4/4, कस्तो जस्तो नर्मल्ली हामीले सिम्पल तरिकाले चाहिँ मैले यसमा बुकमा दिएको, जस्तो 1 2 अथवा 1 एन्ड 2 एन्ड 2सम्म हामीले बोल्यौँ भने त्यसलाई 2/4 भन्ने बुझ्नुहोस् सिम्पल तरिकाले हैन। 1 2 3 4 अथवा 1 एन्ड 2 एन्ड 3 एन्ड सम्म हामीले बोल्यौँ भने 3/4, त्यस्तै 1 2 3 4 अथवा 1 एन्ड 2 एन्ड 3 एन्ड 4 एन्डसम्म बोल्यौँ भने 4/4, त्यस्तै 1 2 3 4 5 भयो भने चाहिँ 5 8 भने यो हाम्रो झपताल भयो। त्यस्तै 1 2 3 4 5 6 7 6 भनेको चाहिँ यो हाम्रो झ्याउरे रिदम भयो 6/8 हैन। त्यस्तै यो रूपक ताल 7/8 1 2 3 4 5 6 7 भयो। अनि यिनीहरू मध्येमा नि हामीले चाहिँ सबभन्दा बढी चाहिँ के गर्छौँ भनेदेखि 2/4, 4 3/4, 4/4 मध्येमा पनि धेरै जस्तो गीत चाहिँ 4/4 कम्पोज भएको हुन्छ। म आज चाहिँ तपाईँलाई चाहिँ 2/4 रिदम चाहिँ सिकाउन जाँदैछु। जस्तो अब यहाँ यो बुकमा हेर्नुहोस् त, यो रिदम नम्बर 2 भनेर दिएको छ। जस्तो यो बुकमा चाहिँ रिदम नम्बर 1 देखि चाहिँ 23 वटा रिदमहरू दिएको छ। जस्तो हामी सजिलो तरिकाबाट चाहिँ जस सुरुमा हामी सिकाउँछौँ तपाईँहरूलाई। जस्तो गिटारमा 6वटा तार हुन्छ हैन, सबभन्दा तलको first, second, third, fourth, fifth, sixth, सबभन्दा तल मसिनो फर्स्ट, सेकेन्ड, अनि त्यसपछि थर्ड, फोर्थ, फाइभ, सिक्स, माथिको सबभन्दा अब मोटो चाहिँ 6 नम्बर भयो हैन। जस्तो अब यो एरोले चाहिँ तपाईको जति भनौँ न माथिदेखि तलसम्म छोएको छ भनेदेखि यो त्यही अनुसारले हान्नु पर्यो, माथिदेखि तलसम्म हान्नु पर्यो। अनि यो दुईटा ब्राकेटभित्र चाहिँ यो एरो छ भनेदेखि चाहिँ ड्याम भन्ने चाहिँ यो हुन्छ हजुरको। यो हत्केलाले चाहिँ यो बिचमा यो होल प्वालको ठ्याक्क बिचमा चाहिँ चारवटालाई तारलाई हान्नु भनेको छ, तर यो सबैलाई लागे पनि केही फरक पर्दैन। ड्याम भनेको चाहिँ यो भयो, डी भनेको चाहिँ ड्याम भन्ने भन्नुहोस् तपाईँहरूले। अनि यो थम भयो, यो एन, यो थम चाहिँ थमले चाहिँ माथिको तिनवटालाई हान्नुहोस्। अब यसको काउन्ट चाहिँ के हुन्छ भने 2/4 1 2 एन्ड 1 2 एन्ड भनेर काउन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि 1 पछि यो दिएको छ, यो चिन्हले चाहिँ के भन्छ भनेदेखि यसले चाहिँ एकछिन रोक्नु भन्न खोजेको हो। जस्तो हामीले 1 भनिसकेपछि एकैचोटि 2 भन्दैनौँ, 1 हो ग्याप हो नि, 1 2 and 1 2 and 1 2 and 1 2 and। अब म प्र्याक्टिकल्ली तपाईँहरूलाई गराउँछु। जस्तो त्योभन्दा अगाडि चाहिँ हाम्रो कर्डहरू थिच्नुपर्ने हुन्छ। कर्ड भनेको चाहिँ कर्ड EMCD भनेको छ। EM भनेको चाहिँ हेर्नुहोस् त, EM भनेको चाहिँ हाम्रो E minor भन्ने बुझ्नु पर्यो। अनि CD भनेको चाहिँ यो चाहिँ अटोमेटिकली मेजर भयो, यसलाई चाहिँ केही भनिरहनु परेन। जस्तो माइनर सेभेन्थ फिफ्थ भन्नु पऱ्यो। जस्तो AM भनेको ए माइनर भयो, ए सेभेन लेख्यो भने ए सेभेन के अरे ई सेभेन्थ होइन, त्यस्तै ए फिफ्थ त्यस्तै नै हुन्छ। यो CD भनेको चाहिँ मेजर भयो, यसलाई चाहिँ मेजर भनिरहनु परेन। अनि अब जस्तो हामीले अब यतापट्टि रिदम बजाउँछौँ भनेदेखि यतापट्टि लेफ्ट ह्यान्डमा चाहिँ हाम्रो कर्ड हुन्छ। जस्तो गिटारमा 6वटा तार हुन्छ, मैले भनिहालेँ 1 2 3 4 5 6, यो धेरैजनालाई नै थाहा छ। जस्तो अनि यो चाहिँ कोठा नम्बर भयो फ्रेट है। अनि यो 5 नम्बर 2 नम्बर कोठाको 5 नम्बर तारलाई चाहिँ हामीले थम 1 2 2 नम्बर औँलाले थिच्छौँ। त्यस्तै 4 नम्बर औँलाले 4 नम्बर तारलाई चाहिँ हामीले 3 नम्बर औँलाले थिच्छौँ। यो के भयो त ई माइनर कर्ड भयो सेकेन्ड कोठामा है, सेकेन्ड कोठामा ई माइनर भयो। जस्तो अब हामी यसलाई उ गर्छौँ अघिको उसलाई। अब जस्तो के भनेको थियो भने 1 2 and 1 2 and, हेर्नुहोस् है म पहिला राइट ह्यान्ड देखाउँछु तपाईँलाई। 1 1मा पुरै हेर्नुहोस्, 1 त्यसपछि 2मा यो ड्याम्प भयो, अनि एन्डमा फेरि माथिको तिनवटालाई हान्नु पर्यो। 1 2 and 1 2 and 1, continue गर्दाखेरि 2 and 1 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 2 and 1मा पुरै 2मा यो भयो ड्याम्प, यो बिचमा हान्ने यो हत्केलाले, अनि एन्ड यो तिनचोटि हान्नु पर्यो। 1 2 and 1 2 and 1 2 and 1 2 and। अब हाम्रो नेक्स्ट अर्को कर्ड कुन छ, सी छ। सी चाहिँ तपाईँको फर्स्ट सेकेन्ड थर्ड तिनवटा कोठामा डिभाइड भएको छ। फर्स्ट कोठाको चाहिँ सेकेन्ड तारलाई थिच्नुहोस् यो फर्स्ट फिङ्गरले, सेकेन्ड कोठाको चाहिँ यो 4 नम्बर तारलाई थिच्नुहोस् यो 2 नम्बरले, अनि थर्ड कोठाको चाहिँ यो 5 नम्बर तारलाई थिच्नुहोस् 3 नम्बरले है। यो चाहिँ अब सी भयो। अब हान्ने तरिका चाहिँ हाम्रो 1 2 एन भयो। 1 2 and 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 1 2 and। अब हाम्रो नेक्स्ट चाहिँ डी। डी चाहिँ फर्स्ट कोठामा परेन, सेकेन्ड कोठाको फर्स्ट फिङ्गरले चाहिँ थर्ड स्ट्रिङलाई थिच्नुहोस्, त्यही कोठाको चाहिँ फर्स्ट स्ट्रिङलाई चाहिँ सेकेन्ड फिङ्गरले थिच्नुहोस्, अनि थर्ड कोठाको चाहिँ सेकेन्ड स्ट्रिङलाई चाहिँ थर्ड फिङ्गरले थिच्नुहोस्। यो चाहिँ डी भयो, यो चाहिँ डी भयो, हेर्नुहोस् यो डी भयो। 1 2 and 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 1। अब ई माइनर सी डी तिनवटा अब हामीले कर्डमा बजायौँ होइन। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, ई माइनर पछि पर्सेन्ट, सी पछि पर्सेन्ट, डी पछि पर्सेन्ट यो दिएको छ। यो पर्सेन्टले चाहिँ के भन्छ त भने 2 टाइम्स भन्न खोजेको। अब यो चाहिँ तपाईँको रिदम, प्लकिङ, नोटेसन सबैमा नै यो पर्सेन्टले चाहिँ 2 टाइम्स भन्ने छ, यो चाहिँ सबैमा लागु हुन्छ। अब जस्तो 2 टाइम्स भनेको 1 2 and 1 2 and दुईचोटि भयो जस्तो। अनि अर्को ई माइनरमा बजाइसकेपछि सीमा नि 1 2 एन्ड एकचोटि, अनि त्यस्तै 1 2 एन्ड एकचोटि दुईचोटि भयो। अनि त्यस्तै 1 2 and 1 2 and। अब दुईचोटि बजाउनु भनेको छ, तर अब भर्खर सिक्नेहरूको लागि चाहिँ अब यो दुईचोटि चाहिँ सम्भव हुँदैन। तर दुईचोटि नभए नि तिनचोटि चारचोटि होइन, कतिचोटिमा आफूले अलिकति सजिलो हुन्छ त्यो गरेपछि। तर एउटै कर्डमा नबजाएर नि यो हाम्रो जति चाँडो यो कर्डहरू एउटा कर्डबाट अर्कोमा चेन्ज हुन्छ हो, त्यति चाँडो नै हाम्रो गीतहरू बजाउन सक्ने हुन्छ। किनभने अब गीत बजाउँदा चाहिँ हाम्रो एउटा मात्र कर्ड हुँदैन, कम्तीमा नि 3-4वटा कर्ड हुन्छ हैन। अनि सबैले सोध्नुहुन्छ अनि कर्डहरू कसरी चेन्ज गर्ने भने हो त्यही हो। अब कर्डहरू चाहिँ मैले भने जस्तो एउटा कर्डमा चाहिँ सकेसम्म चाहिँ दुईचोटिभन्दा बढी नबजाउने रिदम हैन। त्यसरी नै तपाईँले दिनमा कम्तीमा 1 घन्टा प्र्याक्टिस गऱ्यो भने नि त्यो अटोमेटिकली चेन्ज हुँदै जान्छ। त्यसको लागि चाहिँ कुनै चिन्ता लिनु पर्दैन। अब जस्तो मैले अब यो रिदम कन्टिन्यू गरेँ दुई दुईचोटि, 1 2 and 1 2 and, अब ई माइनर, अब सीमा 1 2 and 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 1 3 1 2 and 1 2, E minor 1 2 and 1 C 1 2 and 1 2 and D 1 2 and 1 2 and 1 2 and 1 2 and। अब यो रिदमको बारेमा चाहिँ म अलिकति भन्छु। अब यो रिदम चाहिँ कस्तो टाइपको गीतमा हुन्छ भन्दाखेरि यो रिदम चाहिँ अब जस्तो यो डम्फु टाइपको हुन्छ नि, डम्फु बिट भन्छ। जस्तो यो चाहिँ अब अलिकति तामाङ सेलो गीतहरूमा अनि हैन त्यस्तै टाइपको हुन्छ नि, अरू चिसो चिसो हावामा हैन रेशम हुन्छ नि, हो त्यस्तो टाइपको गीतहरूमा चाहिँ यो रिदम, यो डम्फु रिदम बिट चाहिँ युज हुन्छ। अब जस्तो म तपाईँलाई त्यो हाम्रो चिसो चिसो हावामा यो रिदमबाट म सुनाउँछु। जस्तो अब कर्ड पनि लगभग हाम्रो ई माइनर सी डी त्यस्तै नै छ। 1 2 and 1 2 and 1 2 and 1। चिसो चिसो हावामा त्यसै मन परालिन्छ। 1 2 and 1 2 and चिसो चिसो हावामा त्यस्तै मन परालिन्छ। के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ, चिसो चिसो हावामा। 1 2 and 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 1 2। उकालीको दोबाटो पाइला तिम्रैतिर लम्कन्छ, उकालीको दोबाटो पाइला तिम्रैतिर लम्कन्छ, झ्यालबाट हेरेको तिमीले, झ्यालबाट हेरेको तिमीले चचल्को आउँदछ। के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ, चिसो चिसो हावामा। 1 2 and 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 1 2 and। हामीले रिदम बजाउँदा सुरुदेखि हुन्छ नि तपाईँहरूले सिक्दाखेरि हामीले काउन्ट चाहिँ प्रत्येकचोटि गर्नुपर्ने हुन्छ। जब तपाईँले काउन्ट गर्नुहुन्छ हैन, त्यो काउन्ट गऱ्यो भने मात्रै तपाईँको यो रिदमहरू चाहिँ ठ्याक्क मिल्छ। तपाईँले अब काउन्ट नगरिकन बजाउनु पनि सक्नुहुन्छ, तर तपाईँले त्यो पछि चाहिँ काउन्ट बिर्सिनु भयो भने चाहिँ त्यो उठाउनलाई चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँले आए पनि तपाईँले चाहिँ त्यो काउन्ट चाहिँ गरिरहनु पर्ने हुन्छ। अब यसको नेक्स्ट 1 2 and 1।
यो मन तिमीलाई नै खोज्दछ, चिसो चिसो हावामा त्यस्तै मन बरालिन्छ, चिसो चिसो हावामा त्यस्तै मन बरालिन्छ, त्यस्तै मन बरालिन्छ, त्यस्तै मन बरालिन्छ। सर कर्ड्सहरू भन्नुहोस् न भन्नुभएको छ सुमन तामाङजीले। अब यसमा लाग्ने भनेको ई माइनर सी डी हो, अनि पछि अन्तरामा चाहिँ ई माइनर सी अनि ए लाग्छ होइन, त्यही नै हो हाम्रो ई माइनर सी डी ए, हाम्रो चारवटा कर्ड लाग्छ। जस्तो अब अरू हुन्छ नि, जस्तो सेलो टाइपको गीतहरूमा चाहिँ यो रिदम हुन्छ। जस्तो अब आजको लागि चाहिँ हामीले यो रिदमहरू हुन्छ नि, आजको लेसन चाहिँ हामी यति नै हो। अनि अब जस्तो म के भन्न चाहन्छु भने अब जति पनि अब यो बुकहरू किन्नु भएको छ हाम्रो पहिला भनौँ न 10, 12, 15 वर्ष अगाडिदेखि, अनि हालसाल पनि यो जसले लिनुभएको छ उहाँहरूले चाहिँ अब जस हामीलाई फलो गर्नुहोला होइन। हामी तपाईँ अब त्यो बुकमा त खास अब अडियो भिजुअल केही पनि छैन, जस्तो अब यो हामीले पढेरै सिक्नुपर्ने हुन्छ। तपाईँहरूले हामीलाई फलो गरेर उ गर्नु भयो भने चाहिँ जस अब तपाईँहरूलाई अब रिदम नम्बर 2 भनेपछि अब यो थाहा भयो तपाईँहरूलाई होइन, यो चिसो चिसो हावामा यो छ नि 1 2 एन्ड कसरी बजाउनु भन्ने थाहा भयो। त्यसै गरेर चाहिँ अब अरू हाम्रो नयाँ जुन हुन्छ साथीहरू होइन, उहाँहरूले पनि जस्तो अब यो बुकबाट चाहिँ सिक्न चाहनुहुन्छ भनेदेखि चाहिँ होइन, तपाईँहरूले अब यो बुक चाहिँ हामीसँग लिन सक्नुहुन्छ। हामी जस तपाईँहरूलाई तपाईँकै ठाउँमा चाहिँ हामीले यो डेलिभरी गरिदिन्छौँ। ल अब आजलाई चाहिँ यही गरौँ। अब भोलि चाहिँ हामी अब कुन चाहिँ लेसन गर्छौँ हामी त्यो गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ अग्रिम जानकारी दिन्छौँ। ल आजलाई चाहिँ यहाँ अर्को दिन शुभ रहोस्।